हेलो गाइजहरू, ल आज चाहिँ हामी मह काट्दैछौँ। यो सिजन अलिकति त्यति राम्रो मह चाहिँ उत्पादन लिन सकिएन, तैपनि यो घारमा सुपरमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटामा केही चार पाँचवटा फ्रेममा चाहिँ ठिकठिकै लगाएको छ अनि एक दुईवटा फ्रेममा चाहिँ अलिक सानो सानो लगाएको छ। यो आज चाहिँ यसको हामी हनी हार्भेस्टिङ गर्दैछौँ यो गोलाको। ल मह निकाल्न लागिरहेको छु, कसरी निकाल्ने भनेर चाहिँ म तपाईँहरूलाई देखाउनेछु। यो सानो चाका रहेछ, यसमा थोरै मह छ, यसलाई ननिकाल्दा पनि हुन्छ, हामीले यसलाई छोडिदियौँ। ल यो यतापट्टि कम सिल गरेको छ, यतापट्टि चाहिँ राम्रै छ। हामी यसलाई पन्जा हाल्नेछु म, एउटाले दिइहालौँ। यो चाहिँ सिल गरेको एकदम बच्चा रहितको हामी यहाँनिर छुट्याएर राख्नेछौँ। धुवाको चक्कु ल्याउँ।
चक्कु।
अर्को एकदम राम्रो छ मह यसमा। यो चाहिँ जोडेर लगाएको रहेछ।
तिनवटा एकैचोटि जोडेको छ कि क्या?
तिनवटा एकैचोटि जोडेछ यसलाई। स्मोकर भएदेखि चाहिँ सजिलो हुन्थ्यो, स्मोकर छैन हामीसँग, त्यही भएर।
त्यो धुवाँ फाल्ने पर थियो नि त्यो।
हजुर। ब्रस दिनु।
त्यसको।
काम चाहिँ यतिखेर हुँदो रहेछ होइन त?
हजुर,
यो चेपको मौरी फ्याल्नुलाई।
चेपको मौरीलाई फुटाएर एउटा एउटा गर्दा पनि हुन्थ्यो, तर यहाँ अलिक मह चोइन्छ कि भनेर।
पोखिन्छ त्यो। त्यसमा एउटा मात्र छ, अर्को त सानो रहेछ, त्यो पनि फुलेको रहेछ। यसमा पनि एक पाटा छैन।
एकदम राम्रो छ यो पाकेको मह, बच्चा छैन यसमा। मुनि पनि छ, मुनि चाहिँ यसले पुरै मन खुसी टेढो बाङ्गो लगाएको रहेछ। यसलाई भरे हामी बन्दोबस्त गर्नेछौँ।
यो अलिकति हल्लिने रहेछ।
ल,
यसलाई चाहिँ अब कसो गर्नु त?
यसलाई तलको एकछिनमा यता काटिसकेर गरौँ, घाम पनि छिप्छ।
चक्रो।
ल, यसलाई चाहिँ हामीले अब यताको त्यति राम्रो नखुर्किँदा पनि हुन्छ, यो साइडहरूको चाहिँ खुर्किँदिनँ, यो माथिको चाहिँ अब यस्तिकै राख्दैन, यसमै फेरि चाका बनाउन सुरु गर्छ। यसलाई यो साइड बाङ्गो जोड्नेहरूलाई चाहिँ हामीले गर्न सकियो। अर्को छ यहाँ सकभर यो मौरीहरूलाई हामीले बचाउने कोसिस गर्ने। ल, आधुनिकको चाहिँ एकदम मौरीको क्षति कम हुन्छ, मौरीहरू नमर्ने र काट्न सहज हुने। अब यसलाई हामीले फेरि दिन सकियो। अर्को फ्रेम छ यहाँनिर।
यो मौरीलाई उडाइदिउँ। यसमा एउटै बच्चा छैन, एकदम राम्रो मह छ। कोही बेला चाहिँ रानी अब माथि निस्क्यो भनेदेखि रानीले माथि अन्डा पारिदियो भने माथि यो सुपरमा पनि बच्चा लगाउन चाहिँ सक्छ। तर अब बेला बेलामा अवलोकन गरेर अन्डा पारेको छ छैन, अन्डा पारेको छ भने रानी माथि निस्किएको छ भने बेला बेलामा चाहिँ मौरीलाई मुनि अवलोकन गरेर फुकेर धुवाँ दिएर मुनि ब्रुड च्याम्बरमा रानीलाई झारिदिनु पर्ने हुन्छ र बच्चा भएकोलाई हटाइदिनु पर्ने हुन्छ। माल सानो हो,
यो
अर्को
मम्मी बोलाएर त न यहाँ आऊ त तिमी।
चिल्दैन हो।
ल यो मोबाइल यहाँ म भाँडा लिएर आउँछु कर।
हाम्रो ट्रिसाङको मौरी काटेको आज,
हजुर।
ट्रिसाङको मौरी काटेको मह त खतरा निस्क्यो त।
मौरी बस्छ मेरो भेषमा।
केही नगर, छुयौ भने चिल्छ, बसे पनि नछुनु त्यसलाई, छुयो भने चाहिँ चिल्छ,
उडो।
छुनु हुँदैन, छुयो भने चाहिँ चिल्छ।
जाऊ तिमी उता जाऊ। चिल्छ अहिले।
ल हाम्रो एउटा सानो मालमा भरिएर पनि यहाँ नअट्ने अवस्था हो। एउटा चाकालाई चाहिँ म यता निकाल्छु।
यसको सबै फुल हालेको भएदेखि त निकै हुने थिएछ।
ए यहाँ मौरी थिएछ एउटा मौरी। ए यहाँनिर छ, रानीले निस्केर फुल पारेर अनि बच्चाहरू बनाएर यो हुर्किसकेको हो। यहाँ थोरै अन्डा पारेको थिएछ। यसो गयो भने चाहिँ महमा घाटा लाग्छ हामीलाई। थोरै एकचोटि चाहिँ रानी चढेको थिएछ सुपरमा, त्यहाँनिर बच्चा काटेर अनि मह भराएछ। ल हाम्रो मौरी चाहिँ हामीले काटिसक्यौँ, एकदम छिटो हुन्छ सुपरको। अब हामीले यदि मुनिको गोला विभाजन गर्ने हो अथवा मुनिको पनि थोरै निकाल्ने हो भनेदेखि चाहिँ यो ब्रुड च्याम्बर भन्छ मुनिको बच्चा हुने भागलाई, बच्चा कक्ष। अब यसको पनि निकाल्ने हो भनेदेखि चाहिँ हामीले मुनिको पनि निकाल्न सक्छौँ। अब माथिको मात्रै सुपरको मात्रै काट्ने भने यतिकै छोडिदिन पनि सक्छौँ। यिनीहरू आफैलाई पनि अब सन्तान वृद्धिको लागि गोलामा अलिकति मजबुत सङ्ख्या मौरीको सङ्ख्या होस् भन्नको लागि चाहिँ मुनिको नकाट्न पनि सकिन्छ। तर मुनिको पनि हामीले 4-5 फ्रेम आधा जति चाहिँ उनीहरूलाई राखिदिएर अब बाहिरी चरण कस्तो छ, त्यस पछाडिको हुने सिजन उनीहरूलाई पर्ने खाद्य सङ्कट कस्तो हुनसक्छ त्यो अनुसारले चरण छ अनि राम्रै सिजन छ भनेदेखि मुनिको पनि काट्न सकिन्छ। लगभग अब मङ्सिर देखि अब चाहिँ जाडो सुरु हुने भएकोले मुनिको नकाट्दा राम्रो हुन्छ। र हामीले अब कार्तिकतिर कार्तिकको पहिलो हप्तातिर भए चाहिँ मुनिको पनि काट्दा हुन्थ्यो, तर यसलाई अब मुनिको नकाट्दाखेरि हुन्छ। र सिजन राम्रो छ भने फेरि मुनिको नकाट्दा माथि यत्तिकै फेरि फ्रेम दिउँ भने 10 दिन 15 दिनमा फेरि यति नै मह हामीले लिन सकिन्छ, काट्न सकिन्छ। त्यो भएको कारणले हामी यसलाई यो सिजनमा चाहिँ मुनिको अहिले तत्काल निकाल्दैनौँ, जाडो पनि सुरु भइसकेको छ, यसलाई यत्तिकै छोड्छौँ हामी। अब यो अलिअलि यहाँनिर मुनिबाट माथिल्लो सुपरको फ्रेमसँग जोडेको यो चाकाको मसिनो उसलाई चाहिँ हामी निकाल्दैछौँ। यसको लागि थोरै धुवाँ दिउँ।
चिम्टा पनि चाहिने थियो क्या। चिम्टा चाहिन्छ कि?
हुन्छ। यो छोड्दा पनि राम्रै हुन्थ्यो, तर यो फ्रेम दिँदा किचेर मौरी मर्ने भएकोले हामीले यसलाई निकाल्दै राम्रो हुन्छ। यो माथि आउनको लागि यिनीहरूलाई ल्याडरको काम गर्छ यसले चाहिँ। माथि आउनको लागि यिनीहरूले यसमा चढेर यस हुँदै माथिल्लो फ्रेममा आउन सहज हुन्छ, तर पनि यहाँ मौरी किचेर मर्न सक्ने भएको कारणले यसलाई निकालिदिँदा फेरि बनाइहाल्छ यिनीहरूले। ल जाडो पनि लागिसक्यो, मुनिको ननिकालौँ यसपालि। बाङ्गो टिङ्गो पनि लगाएको रहेछ, धागो चाहियो त्यो निकालिदिउँ त, दुई तिनवटा चाहिँ धागोहरू चाहिन्छ। हेरौँ यिनीहरूमा बाफेरी लाउँछ होइन, हप्ता दिन 10 दिन जति पर्खौँ भएन भने चाहिँ निकालिदिँदा हुन्छ।
धागोले फेरि बाँध्नु पर्यो।
यिनीहरूलाई फेरि भाग्छ खानेकुरा अभाव भयो भने। अब हामीले यहाँ चाकाहरू भत्काएर निकालिसकेका छौँ। यो फ्रेमलाई अब टकटक हामीले लगाइदिने। हामीले यो फ्रेमहरू चाहिँ फेरि यसलाई नै दिन्छौँ। यो फ्रेमहरू हामी दिए पछाडि राम्रो सिजन छ भने चाहिँ अब 10-15 दिनमा फेरि काट्न सकिन्छ, तर लगभग अब चाहिँ लगाउँदैन होला, किनभने जाडो सुरु भइसकेको छ। यसपालि अलिक बर्सातले गर्दा ढिलो सिजन भएको कारणले त्यति धेरै मह चाहिँ उत्पादन लिन सकिएन। मुनिको पनि मह निकाल्न नसकिने चाहिँ होइन, निकाल्न सकिन्छ है। अब अहिलेलाई चाहिँ हामीले मुनिको निकालेनौँ र हप्ता दिन पछाडि हामी हेर्छौँ कस्तो छ चरण, यिनीहरूले कस्तो काम गर्छ। हप्ता दिनमा थाहा भइहाल्छ। यहाँ राम्रो चरण छ भने फेरि चाका बनाएर काम गरेर केही सङ्कलन गरेको देखिहालिन्छ। अब छैन भने चाहिँ एक दुईवटा फ्रेमको तलको पनि निकालेर हामी आधा जति फ्रेमको चाहिँ निकालेर फेरि बन्द गरिदिन सक्छौँ। ल, आजलाई हाम्रो मह काट्ने कार्यक्रम सम्पन्न भयो।
यो टेढो
यहाँनिर पानी छ देखिन्छ, इनर कभर यो भित्री ढकनमा भिजेको छ। यो चाहिँ यो मह हुने सङ्कलन, मह सङ्कलन गर्ने, मह निकाल्ने सिजनमा चाहिँ, मह काट्ने सिजनमा चाहिँ हुन्छ यस्तो। यो चाहिँ किन यो पसिना आयो, किन पानी भयो, यो यसले चाहिँ घारहरू पनि मकिन्छ। तर यो चाहिँ मह हुने समयमा फुलको रसमा चाहिँ पानीको मात्रा बेसी हुने भएको कारणले यो भित्र चाहिँ यिनीहरूले महलाई प्रशोधन गर्दाखेरि, महलाई रिफाइन गर्दाखेरि चाहिँ यिनीहरूले घारमा तापक्रम बनाउने र त्यो पानीको मात्रालाई चाहिँ तताएर यिनीहरूले चाहिँ बाफको मात्रामा चाहिँ उडाउने भएको कारणले यसलाई चाहिँ पानीको मात्रा उडाइसकेपछि मात्रै मह बाक्लो चाहिँ बन्ने भएको कारणले यिनीहरूले पसिनाको बाफ भनौँ, बाफ बनाएर चाहिँ उडाएर यो माथि लाग्ने भएको कारणले यो यहाँनिर यस्तो पानीहरू हुन्छ र घारको साइडतिर पनि हुन्छ। सकभर चाहिँ यस्तो हामीले पुसेर अथवा यो ढक्कनलाई अब यो भित्री थियो भने यसलाई उल्टी बनाएर राखिदिउँ भने ढक्कनहरू चाहिँ अलिकति खप्छ, तर यो थोरै टेढो रहेछ, त्यही कारणले हामी घोप्टै राखिदिउँ अहिलेलाई। ल, आजको हाम्रो कार्यक्रम समापन भयो। भिडियो हेरिदिनु भएको लागि सबैजनालाई धन्यवाद छ। मेरो युट्युब च्यानलमा तपाईहरुलाई अन्य भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। मौरी पालन सम्बन्धी, घार निर्माण सम्बन्धी भिडियोहरू छ र केही तपाईहरुलाई जानकारी र सहयोग मिल्नेछ। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि थिचिदिनु होला, ताकि मैले बनाउने यस्ता नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुनेछ। हस्त, नमस्कार, जय मौरी।